नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा सभामुख डोलप्रसाद अर्यालद्वारा पहिलो पटक सदन सञ्चालन गर्दै निष्पक्ष हुने प्रतिबद्धता,
कुनै पनि सदस्यलाई दलगत सहभागिताका आधारमा भेदभाव हुने छैन भन्ने स्पष्ट पार्दछु।
केपी ओली र रमेश लेखकलाई हिरासतमा राख्न अर्को म्याद नथप्न अदालतको आदेश अनि
नयाँ सरकार आएपछि लगातार बजारमा गिरावट छ, साना लगानीकर्ताहरू पेनिक भइसके। अब सरकारको धारणा चाहिँ के हो पुँजी बजार सम्बन्धी?
शेयर बजारमा व्यवसायको चिन्ताबारे कुराकानी र इरान र अमेरिका बीचको तनावबीच सङ्घर्ष विरामका प्रस्ताव तयार पारिएका विवरण। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरानको सबभन्दा ठूलो पेट्रोकेमिकल केन्द्रमा आफ्नो सेनाले आक्रमण गरेको इजरायलका रक्षा मन्त्री इजरायल काट्जले बताएका छन्। असालुए स्थित उक्त केन्द्र अब बेकामे भएको उनले बताए। अघिल्लो साता त्यस्तै अर्को केन्द्रमा हमला भएको थियो। यी दुई केन्द्रले इरानको 85% पेट्रोकेमिकल निर्यात गर्ने गरेको उनले बताए। तेहरानले ती केन्द्रहरूमा काम बन्द भएको पुष्टि गरिसकेको छैन। यसअघि इरानका उपविदेश मन्त्री काजेम गरीबाबादीले राष्ट्रपति ट्रम्पले पुल तथा विद्युत गृह जस्ता गैर सैन्य निशानामा प्रहार गर्ने भनेर दिएका धम्की युद्ध अपराध सरह हुन सक्ने चेतावनी दिएका थिए। त्यस्ता आक्रमण भए तेहरानको प्रतिक्रिया व्यापक र विनाशकारी हुने उसले बताएको छ। दुई देशबीच संघर्ष विरामका निम्ति तयार पारिएका भनिएका प्रस्तावलाई राष्ट्रपति ट्रम्पले स्वीकृति दिइ नसकेको व्हाइट हाउसले जनाएको छ। पाकिस्तानले तयार पारेको सो प्रस्ताव वासिङटन तथा तेहरानमा गएराती पठाइएको बताइएको छ। दुई चरणमा रहेको भनिएको उक्त प्रस्तावमा तत्काल युद्ध विराम हुने तथा होर्मुज स्ट्रेट खोलिने विषय रहेको बताइएको छ। इरानले ती प्रस्ताव समीक्षा गरिरहेको तर कुनै अस्थायी युद्ध विरामको निम्ति होर्मुज स्ट्रेट खोल्न भने अस्वीकार गरेका विवरण आएका छन्। बीबीसी पर्सियनकी बरान अब्बासी भन्छन्,
Iran's foreign ministry spokesman has just spoken saying that Iran does not accept
इरानको विदेश मन्त्रालयका प्रवक्ताले इरानले अस्थायी युद्धविरामको प्रस्ताव स्वीकार नगर्ने भन्दै त्यो केवल नयाँ आक्रमणको निम्ति दुश्मनले तयारीको लागि समय लिन अघि सारेको हुन सक्ने बताए। बीबीसी पर्सियनकी बरान अब्बासीको भनाई। इरानको शक्तिशाली रिभोल्युसनरी गार्ड्स कोर आईआरजीसीका खुफिया प्रमुख अमेरिकी इजरायली हवाई हमलामा मारिएको इरानले जनाएको छ। आईआरजीसीले जनरल मजिद खादेमीले बिहान सबेरै भएको आक्रमणमा उसकै शब्दमा शहादत प्राप्त गरेको बताएको छ। युद्धमा इरानका वरिष्ठ अधिकारीहरू मारिएको सिलसिलामा उनी पछिल्ला हुन्। इजरायलले लेबननको राजधानी बेरुतमा एक हिजबुल्ला नेतालाई निशानामा पारेर गरेको प्रहारमा उक्त इरान समर्थित समूहका कट्टर विरोधी रहँदै आएका एक क्रिस्चियन नेता मारिएको विवरण आएका छन्। तोकिएको निशानामा प्रहार गर्न विफल भएको स्वीकार्दै इजरायली सेनाले गैर सैनिकलाई पुगेको हानिप्रति दुःख व्यक्त गरेको छ। यसबीच इजरायली सहर हाइफामा आइतबार इरानी क्षेप्यास्त्र प्रहार भएको एक आवासीय भवनको भग्नावशेषमा 4 शव फेला परेको अधिकारीहरूले बताएका छन्। उता तेहरान नजिकै एक आवासीय भवनमा भएको अमेरिकी इजरायली हमलामा 13 जना मारिएको इरानका सञ्चार माध्यमले जनाएका छन्। र भारतीय अधिकारीहरूले बंगलादेशको सिमानामा रहेका सुरक्षा अधिकारीहरूलाई अवैध आप्रवासन तथा तस्करी रोक्न गोही र सर्पको प्रयोगको सम्भाव्यताबारे हेर्न भनेका छन्। भारतको बोर्डर सेक्युरिटी फोर्सले स्थानीय टोलीहरूलाई एक स्मृतिपत्र दिँदै तारबार नभएको सिमाना क्षेत्रमा नदीमा ती प्राणीलाई छाडिदिने बारे बुझ्न भनेको छ। भारत र बंगलादेश बीच 4000 किलोमिटर लामो सिमाना छ। त्यसको 2/3 भागमा तारबार छ, तर करिब 200 किलोमिटर क्षेत्र चाहिँ नदी र दलदली भूभाग पर्छ। अपराधी तथा तस्करहरूले त्यसको दुरुपयोग गरिरहेको अधिकारीहरूले बताएका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। सभामुख डोलप्रसाद अर्यालले सोमबार पहिलो पटक सदन सञ्चालन गर्दै आफ्नो पद उनकै शब्दमा तटस्थ, निष्पक्ष र समन्वयकारी हुने बताएका छन्। सदनमा सबै सदस्यहरूको भूमिका उनकै शब्दमा बराबर हुन्छ र हुनुपर्छ भन्दै उनले कुनै पनि सदस्यलाई दलगत सहभागिताका आधारमा भेदभाव नहुने बताएका छन्। प्रतिनिधि सभामा 6वटा दल र एकजना स्वतन्त्र सांसद भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा करिब 2/3 नजिकको सिट साथ बलियो स्थानमा छ। तल्लो सदनका कुल 275 स्थानमध्ये रासोपाको 182 सिट छ। सुनौ थप रिपोर्ट। सदनमा सम्बोधन गर्ने क्रममा सभामुख डोलप्रसाद अर्यालले संसदीय व्यवस्थाको सुन्दरता, नीतिगत बहस, छलफल र निष्कर्ष हुने भन्दै त्यस क्रममा आफूले निष्पक्ष भएर सहयोगी भूमिका खेल्ने बताएका छन्।
सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने कुरामा यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। संसदमा सबै माननीय सदस्यहरूको भूमिका बराबर हुन्छ र हुनुपर्दछ। कुनै पनि सदस्यलाई दलगत सहभागिताका आधारमा भेदभाव हुने छैन भन्ने स्पष्ट पार्दछु।
सम्बोधनका क्रममा उनले दलहरूबीचको सहकार्य एवं सबै सांसदहरूको भूमिका उत्तिकै रहने कुरामा जोड दिए। सभामुखको पद दलीय आबद्धता रहित तटस्थ हुने कानुनी व्यवस्था छ। तर यसअघि रासोपाका उपसभापतिका रूपमा रहेका र हाल उक्त दलको संसदीय उपस्थिति निकै बलियो देखिनुले पनि यतिखेर धेरैको चासो सभामुखको भूमिकामाथि छ। तर आज सभामुख अर्यालले भने,
म कुनै राजनैतिक दलमा आबद्ध भएर नै निर्वाचित प्रतिनिधि सभा सदस्यको हैसियतमा यस गरिमामय सभाको सभामुख पदको जिम्मेवारीमा आइपुगेको हुँ। विगतमा राजनैतिक दलमा सहभागी भएकै कारण यस गरिमामय सभाको मर्यादा र आँचमा कुनै कमी हुन दिने छैन। सबै सदस्यहरू मेरा लागि बराबर हुनुहुन्छ।
सोमबार नै नयाँ बनेको प्रतिनिधि सभाका लागि नियमावलीको मस्यौदा तयार पार्न रासोपाका तर्फबाट सांसद बनेका गणेश पराजुलीको संयोजकत्वमा एक सर्वदलीय समिति गठन गरिएको छ। खास गरी रासोपाका सभापति रवि लामिछानेको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलिरहेको अवस्थामा उक्त नियमावलीले के व्यवस्था गर्छ भन्नेमा धेरैको चासो छ। लामिछाने पक्षधर कानुन व्यवसायीहरूले सदनले आफ्नो नियम स्वयं बनाउने भन्दै त्यस क्रममा जुनसुकै मुद्दा दायर हुँदैमा स्वतः निलम्बनमा पर्ने अवस्था नहुने तर्क गर्दै आएका छन्। यो बीबीसी नेपाली सेवा हो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन खारेज गर्दै अब उनीहरूको हिरासतमा रहने अर्को म्याद नथप्न परमादेश दिएको अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले बीबीसीलाई बताएका छन्। सर्वोच्चका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले सोमबार साँझ उक्त आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतले अन्तिम पटक 21 चैतबाट लागू हुने गरी उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न 5 दिन म्याद थप गरेको थियो। गत भदौको जेनजी आन्दोलनमा भएको जनधनको क्षति रोक्न नसकेको भन्ने जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा उनीहरूलाई चैत्र 14 गते पक्राउ गरिएको थियो। अर्को विषय, बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिए यता ओह्रालो लाग्न थालेको नेपालको शेयर बजारमा सोमबार 83 अङ्कको उल्लेख्य सुधार देखा परेको छ। नयाँ सरकार बने यता लगातार घट्दै नेप्से परिसूचकमा एक सातामै 250 भन्दा बढी अङ्कको गिरावट देखिएपछि लगानीकर्ताहरू चिन्तित बनेका थिए। त्यसबारे सोमबार प्रतिनिधि सभामा समेत कुरा उठ्यो भने अर्थमन्त्री स्वर्णिम वाग्लेले समेत सम्बन्धित विभिन्न प्रतिनिधि मण्डलहरूसँग भेट्दै उनकै शब्दमा आत्तिनु नपर्ने बताए। यसै विषयमा आज अर्थमन्त्री वाग्लेलाई भेटेका स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका महासचिव भक्तिराम घिमिरेलाई हामीले सम्पर्क गरी अर्थमन्त्रीसँग तपाईँहरूका खास गुनासा के के रहे भनी सोधेका छौँ।
विशेष गरी अर्थ मन्त्रालयमा विगत 3-4 दिन 5 दिनदेखि लगातार बजार घट्दा चाहिँ के रहेछ त विषयवस्तु भनेर अर्थमन्त्रीज्यूले पनि जानकारी लिन खोज्नु भएको जस्तो मलाई लाग्यो। र हामी त्यहाँ गएर हामीले भनेको कुरा चाहिँ अहिले नयाँ अर्थमन्त्री आइसकेपछि, नयाँ सरकार आएपछि लगातार बजारमा गिरावट छ, साना लगानीकर्ताहरू पेनिक भइसके, अब सरकारको धारणा चाहिँ के हो पुँजी बजार सम्बन्धी, अब यो अलिकति अफवाह फैलिएको कारणले गर्दा अलिकति सरकारले क्लियर गर्नु पर्यो भन्ने कुरा नै हाम्रो मेन मुद्दा थियो। अब यस सम्बन्धमा अर्थमन्त्रीले विशेष त हामी निजी क्षेत्र मैत्री छौँ, हामीले निजी क्षेत्रलाई कसैलाई पनि त्यो धरपकड गर्ने अथवा त्यो हिसाबले हामी जाँदैनौँ।
अर्थमन्त्रीले चाहिँ के भने तपाईँहरूलाई?
तर अब सम्पत्ति शुद्धिकरण अन्तर्गत भएका यी अहिले फाइलहरू जे जति छन् त्यो म आउनु र यो फाइल अन्तिम चरणमा पुग्नु संयोग भएको कारणले गर्दा विगत 4 वर्षदेखिको यो अनुसन्धानको निचोड आइपुग्ने बेला भएको कारणले गर्दा यो एकैचोटि पर्न गएको हो। यो अरू अरू अघिल्ला सरकारहरूले धकाल्दै गए। अब म आउने बित्तिकै चाहिँ के भयो भन्दा हामीले सुशासनलाई नै जोड दिएर हामी सरकारमा आएको कारणले गर्दा सुशासनको लागि गरेका कुराहरूलाई चाहिँ हामीले अपोज गर्न कुरा पनि भएन, त्यस कारणले यो भएको हो। र तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्, निजी क्षेत्रको मनोबल उच्च राख्नुहोस्, हामी निजी क्षेत्र मैत्री छौँ र हाम्रो पुँजी बजार एकदम हामीले उज्जवल बनाउँछौँ, हामी 5 वर्षको लागि आएका छौँ भन्ने कुरा चाहिँ गर्नुभयो उहाँले। अर्को कुरा चाहिँ हाम्रो चाहिँ माग चाहिँ के थियो भने निजी क्षेत्रका व्यवसायी उद्योगीहरूलाई धरपकड गर्नुभन्दा यदि गल्ती गरेका छौँ भने पेनाल्टी लाउनु पर्यो। तर अब यो उद्योगीलाई तर्साउने, धम्काउने, थुन्ने, छेक्ने गर्दाखेरि चाहिँ हाम्रो रोजीरोटीदेखि लिएर इन्डस्ट्री नै धराशयी हुने भयो भन्ने नै हाम्रो कुरा थियो।
भनेपछि तपाईँहरूको बुझाइ पनि सरकारकै कारण, जुन सरकारले पछिल्ला दिनमा केही मानिसहरूलाई, व्यवसायी नेताहरूलाई पक्राउ गर्ने क्रम चलाएको थियो, त्यसको कारण चाहिँ शेयर बजारमा चिन्ता अनि नकारात्मक प्रभाव देखियो भन्ने हो तपाईँहरूको बुझाइ पनि त्यसो भए?
त्यो कुरा एकदम एकदम, किनभने उहाँले पनि त्यही कुरा भन्नुभयो, 2048 सालदेखि यता सबैभन्दा अर्थतन्त्रको लागि उदार खुला अर्थतन्त्रको लागि आउनुभएको उहाँहरू आउँदा हाम्रो विश्वसनीयता एकदमै राम्रो हाई थियो। तर आएको भोलिपल्टैदेखि यो धरपकडको सिलसिला धेरै चलेको कारणले गर्दा अब अलिकति व्यवसायीहरू आतन्कित भएको अवस्था चाहिँ थियो। त्यो हिसाबले चाहिँ यो धरपकडलाई भन्दा नि व्यवसायलाई बोलाउनुहोस्, दिनभरि इन्भेस्टिगेसन गर्नुहोस् र बेलुका घरकै खाना खान दिनुहोस्, होइन? उद्योग व्यवसाय भागेर कहीँ जाँदैनन्। यदि गल्ती गरेका छन् भने पनिसमेन्ट चाहिँ गर्नु पर्यो। तर यो स्ट्यान्डबाजी गर्ने हिसाबले चाहिँ जानु भएन भन्ने नै कुरा थियो हाम्रो।
तर सरकारले त त्यो कानुन कार्यान्वयनका लागि अब अनुसन्धानका लागि भनिरहेकै छ त।
होइन, सरकारले त्यसो भने तापनि यहाँ अब कस्तो छ भने अलिकति फेसबुक अनलाइन मिडियाहरूमा चाहिँ आज यसको पालो, भोलि यसको पालो, पर्सि यो पर्ने यो पर्ने यसो हुने भन्ने किसिमको चाहिँ अलिक बढी अफवाह नै फैलाइएको थियो बजारमा, होइन? त्यो अफवाहलाई चिर्दिनको लागि हाम्रो नीति तथा यो कार्यक्रम यो हो, हामीले यो गर्न खोजेको भनेर चाहिँ अर्थमन्त्रीज्यूको तर्फबाट एउटा बजारमा चाहिँ सन्देश जानु पर्यो भन्ने नै मेन मुद्दा थियो हाम्रो चाहिँ। र उहाँले चाहिँ निकट भविष्यमै म यो कुरा चाहिँ क्लियर गरेर म पत्रकार सम्मेलन मार्फतै म जानकारी दिन्छु नेपालीहरूलाई अर्थतन्त्रको सेयर बजारको बारेमा, पुँजी बजारको बारेमा हाम्रो सरकारको धारणा चाहिँ सम्बन्धमा भन्ने नै कुरो थियो।
प्रधानमन्त्रीले शपथ ग्रहण गरेदेखि लगातार एक हप्तादेखि घटिरहेको सेयर बजारमा आज उल्लेख्य सुधार पनि देखियो। आज अर्थमन्त्रीले यसबारे केही कुराहरू पनि गरे। अब बजारमा आतंक फैलाइएको छ भन्ने जस्ता कुराहरू उनले गरेका भन्ने कुराहरू आए। संसदमा पनि यसबारे कुरा उठ्यो। अब यसले चाहिँ केही आशावादी सङ्केत अब देखाएको हो आजको जुन सुधारले चाहिँ?
पक्कै पनि, किनभने हाम्रो ब्रोकर इन्डस्ट्रीबाट हेर्दा दुई तिनवटा कुराहरू हेर्छौँ। पहिलो कुरो त हामीले ब्याज दर हेर्ने हो। अहिले ऐतिहासिकको सबभन्दा तल्लो दरमा ब्याज छ, होइन? ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी योग्य रकम पनि लगभग 12 खर्ब हाराहारीमा छ भने यस्तो अवस्थामा पेनिक भएर बजारमा सेयर सेल गर्नुपर्ने अवस्था चाहिँ थिएन। र अलिकति सरकारको कन्फिडेन्स के हुन्छ, लगानीकर्ताको कन्फिडेन्स बिल्डअप गर्नलाई के गर्नुपर्छ भन्ने किसिमको चाहिँ अलिकति भर्खर नयाँ आयो, घट्दै गयो, मान्छेहरू त्यो किसिमको केही पनि सम्बोधन नआएको कारणले गर्दा अलिकति बढी अत्तालिएका थिए साना लगानीकर्ताहरू विशेष गरी। भने आज हामीसँग भेट भइसकेपछि हामीले पनि हामीसँग आएका लगानीकर्ताहरूलाई यस्तो कुरा छ, यो छ, अब पक्कै पनि राम्रो हुन्छ, दीर्घकालीन रूपमा राम्रो हुन्छ भन्ने हिसाबले नै गरेको हुनाले अब यो रिकभरी हुन्छ भन्नेमै आशावादी छौँ हामी चाहिँ।
उनी थिए स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका महासचिव भक्तिराम घिमिरे। अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका विद्युत केन्द्र तथा पुल ध्वस्त पार्ने भनेर दिएका चेतावनीको बदलामा तेहरानले उक्त क्षेत्रभर निर्णायक प्रतिक्रिया दिने बताउँदै गर्दा दुई देशबीच सङ्घर्ष विरामका प्रस्ताव तयार पारिएका विवरण आएका छन्। इरानले भने ती प्रस्तावको समीक्षा गरिरहेको तर कुनै अस्थायी युद्धविरामको निम्ति होर्मुज स्ट्रेट खोल्न भने अस्वीकार गरेका विवरण आएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
त्यस्तो प्रस्ताव पाकिस्तानले तयार पारेको र वासिङटन तथा तेहरानमा गए राति पठाइएको बताइएको छ। दुई चरणमा रहेको भनिएको उक्त प्रस्तावमा तत्काल युद्धविराम हुने तथा होर्मुज स्ट्रेट खोलिने विषय रहेको बताइएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अशोभनीय शब्दहरूको प्रयोग गर्दै मंगलबारसम्म सबै जहाजका लागि होर्मुज स्ट्रेट खुला नगरे इरानका विद्युत केन्द्र र पुलहरू ध्वस्त पार्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले त्यस्तो धम्की दिएका हुन्। उनले पहिले झैं नर्क बनाउने चेतावनी दोहोर्याए, तर उनले अमेरिकी संचार माध्यमहरूसँग तेहरानसँग सम्झौता हुने राम्रो सम्भावना रहेको पनि बताए। इरानले भने उक्त धम्कीलाई खारेज गर्दै त्यसलाई निरुपाय, भयग्रस्त र मूर्खतापूर्ण भनेको छ। इरानमा खसालिएको अमेरिकी लडाकु विमानका अर्का चालक दलका सदस्यलाई सफलतापूर्वक उद्धार गरिएको घोषणापछि ट्रम्पले उक्त धम्की दिएका हुन्। इरानले होर्मुज स्ट्रेटबाट हुने पानी जहाजको आवत जावतलाई उल्लेखनीय रूपमा अवरोध गरेको छ। यो विश्वकै महत्वपूर्ण जलमार्ग हो, जहाँबाट विश्वको करिब 20% तेल र ग्यास ओसार पसार हुन्छ। यसले विश्वभर तेलको मूल्य अकासिँदै गएको छ र मुद्रास्फीति बढ्ने चिन्ता समेत बढाएको छ। यी घटनाक्रमका बीच इजरायलले इरानको सबभन्दा ठूलो पेट्रोकेमिकल केन्द्रमा आक्रमण गरेको बताएको छ। साथै उसले इरानी रिभोल्युसनरी गार्ड्स कोर IRGC का खुफिया प्रमुख मजिद खादेमी उसको आक्रमणमा मारिएको जनाएको छ।
कोही राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
रात्रि 9 बजेको प्रकृति समय सन्देश। एक व्यक्ति एक बिरुवा लगाऊ।
बचाउने